नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म सरोज पौडेल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। रौतहटमा 3 दिनदेखि जारी साम्प्रदायिक झडप नरोकिएपछि अनिश्चितकालीन कर्फ्यू। सेना परिचालन गर्दा समेत अवस्था नियन्त्रणमा नआएपछि गृहमा बैठक। जसपा नेतासहित 20 जना पक्राउ।
निर्वाचनको मुखमा प्रमुख दलहरूबीच नै ठाउँ ठाउँमा टकराव। दाङपछि सुनसरीमा कांग्रेस र रास्वपा कार्यकर्ता बीच झडप। संवेदनशीलता अनुसार खटिन सुरक्षा निकायलाई प्रधानमन्त्रीको निर्देशन।
मतदाता रिझाउन उम्मेद्वारहरूलाई हम्मे। कतै प्रश्नको घेरामा पर्दा कोही चटक देखाएर रमाउँदै। चुनाव भाग्ने सपना नदेख्न पूर्व राजालाई दलहरूको चेतावनी।
विश्वव्यापी 10% कर लगाउने कार्यकारी आदेशमा अमेरिकी राष्ट्रपति ट्रम्पको हस्ताक्षर। विश्व व्यापारमा नयाँ अनिश्चितता थपिने निश्चित। कर खारेज गर्ने न्यायाधीशप्रति आक्रोश।
र 12 वर्षपछि आहारा गोल्ड कप फुटबलको उपाधि सहारा क्लबलाई जावलाखेल 2-0ले पराजित। विश्व क्रिकेटमा पाकिस्तान र न्युजिल्यान्ड बीच सुपर 8को पहिलो भिडन्त।
समाचार अब विस्तारमा। सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 4मा चुनावी कार्यक्रमका क्रममा नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका कार्यकर्ताबीच झडप भएको छ। आज सुनसरी 4का कांग्रेस उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्कीको कार्यक्रमलाई सम्बोधन गर्न जाने क्रममा विवाद बढेको थियो। त्यसपछि हात हालाहालको अवस्था सिर्जना भएको प्रहरीले जनाएको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज समेत गरेको थियो। अहिले भने अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनको सन्दर्भमा सुरक्षा तथा शान्ति व्यवस्थापनको विषयमा चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले एक हप्ताभित्र फागु पूर्णिमा होली पर्व आउँदै गरेको र हिमाली क्षेत्र खास गरी रुकुम पूर्वमा सम्भावित हिमपात जस्ता प्राकृतिक समस्याहरू देखा पर्न सक्ने भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले विभिन्न जिल्लाहरूमा स्थानीय समस्या रहेको उल्लेख गर्दै तराई क्षेत्रका केही राजनीतिक दलहरू बढी सक्रिय रहेको र तिनीहरू बीचको प्रतिस्पर्धा झडपको रूपमा बदलिन सक्ने आशंका व्यक्त गर्नुभयो। पार्टीहरूबीच झण्डा जलाउने जस्ता घटना पनि रिपोर्ट भएको र जसले निर्वाचनको समयमा तनाव बढाउन सक्ने उल्लेख गर्नुभयो। यस्ता सम्भावित घटनाबाट बच्न पूर्व तयारी आवश्यक रहेको प्रधानमन्त्री कार्कीको भनाइ छ।
अनि हिमाली क्षेत्रमा रुकुम पूर्वमा चाहिँ सम्भावित हिमपात, यति एउटा चाहिँ महत्त्वपूर्ण के अरे समस्याहरू यहाँको भनेर अघि प्रधानपतिज्यूले उल्लेख गर्नुभएको छ। त्यसपछि यहाँहरूका अब आफ्नो ठाउँ ठाउँको जिल्ला जिल्लाको समस्याहरू पनि यहाँ देखियो। झडपमा चाहिँ त पहाडतिर चाहिँ त देखिएन, यो तराई तराईतिर चाहिँ अब हुन्छ नि दुई तिनवटा पार्टीहरू अलि बढी सक्रिय र उनीहरू प्रभावकारी छन्। त्यो पार्टी बिचमा चाहिँ कसले जित्ने कसले हार्ने त्यो बिचमा केही केही खेल गर्न खोज्नु र त्यही चाहिँ झडपको रूपमा चाहिँ परिणत हुनु, त्यो हामीले अब एउटा आशंका गर्ने ठाउँ चाहिँ हो।
प्रधानमन्त्री कार्कीले निर्वाचनलाई शान्तिपूर्ण र निष्पक्ष बनाउन सुरक्षा निकायलाई उच्च सतर्कता अपनाउन निर्देशन समेत दिनुभयो। निर्वाचनको मिति नजिकैसँगै सुरक्षा चुनौती झनै बढ्दै गएको छ। खास गरी केही साम्प्रदायिक झडप चुनौतीपूर्ण बने तापनि त्योभन्दा धेरै पार्टी पार्टी बीच मुठभेडको समस्या बढेका छन्, जसले गर्दा आगामी चुनावको सुरक्षालाई लिएर चिन्ता बढेको छ। एक रिपोर्ट।
एकअर्का विरुद्ध कडा आलोचना गर्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमालेका नेता कार्यकर्ताहरू अहिले झण्डा जलाउनेदेखि पार्टी कार्यालय तोडफोड गर्ने सम्मकी गतिविधिमा संलग्न हुँदा चुनावको मुखमा डरको माहौल बनेको छ। बिहिबार राति रास्वपाको सभापतिलाई दाङको तुलसीपुरमा स्वागत गर्न जम्मा भएको ठूलो भिडमा एमालेको चुनाव चिन्ह अङ्कित झण्डा जलाउँदै अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेपछि तनाव उत्पन्न भएको हो। त्यसैको छनकहरू अहिले देशका केही स्थानहरूमा पनि देखिन थालिसकेको छ। शुक्रबार दाङ क्षेत्र नम्बर 3 मा रहेको रास्वपाको सम्पर्क कार्यालयमा एमाले कार्यकर्ताले राखेका बोर्डहरू भत्काउनेदेखि तोडफोड गर्दा काठमाडौँमा मसाल निकालेर रास्वपा नेतृत्व विरुद्ध नाराबाजी गर्दै पुतला दहन समेत गरे। एमालेको लडाकु जस्ता नेसनल भोलिन्टियर फोर्स अनेरास्ववियु, युवा संघ लगायतका भातृ संस्थाहरूले रास्वपा लक्षित चेतावनी पनि दिइरहेका छन्।
देखाइराखेको छु नेपाल।
निर्वाचन आयोगले पनि रास्वपा दाङलाई झण्डा जलाएको र ओली विरुद्ध गरेको असभ्य नाराबाजीको विषयमा स्पष्टीकरण सोधेको छ। तर एमालेको झण्डा आफ्ना कार्यकर्ताले नजलाएको रास्वपाले स्पष्ट पारेको छ। रास्वपा दाङ जिल्ला सभापति विनय घिमिरेले विज्ञप्ति निकालेरै रास्वपाको बढ्दो जनलहरलाई धुमिल बनाउने उद्देश्यले गरिएको यस्तो निन्दनीय कार्यमा आफ्नो पार्टीको कुनै पनि संलग्नता नरहेको बताएका छन्। त्यस्तै सभापति रवि लामिछानेले पनि काँक्रो खाएर बिहा टाँस्ने कार्य स्वीकार्य नहुने टिप्पणी गरेका छन्। प्रहरीले यसै घटनामा संलग्न रहेका 3 जनालाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको भए पनि उनीहरू आधिकारिक रूपमा नै रास्वपासँग आबद्ध रहेको स्वतन्त्र पुष्टि भने हुन सकेको छैन।
अन्य राजनीतिक दलको झन्डा या केहीलाई कसैले जलायो चलायो भन्ने कुरा आएको छ, त्यो रास्वपाको चरित्र होइन। रास्वपाको कसैले गरेको रहेछ भने कारवाही हुन्छ, तर आफै घुसपैठ गरेर हामीलाई दोष लाउन खोजेको, काँक्रो खाएर बिहा टाँसेको भने होसियार। रास्वपाले गरेको रहेछ भने कारवाही हुन्छ, तर रास्वपाले गरेको होइन रहेछ, यसो बिथोल्न पाइने रहेछ भनेर आँखा चम्काएको हो भने चाहिँ नचम्काए हुन्छ।
तर यता एमाले अध्यक्ष ओलीले भने रास्वपाले चुनाव नजित्ने देखेपछि चुनाव भाँड्न यस्ता अवाञ्छित क्रियाकलापमा उत्रिएको आरोप लगाएका छन्। चुनावको नतिजा आफ्नो पक्षमा नआउने देखेपछि अनेक हत्कण्डा अपनाएर रास्वपा चुनाव भाँड्नतर्फ लागेको ओलीको बुझाइ छ।
यसको अर्थ उनीहरू आफ्नो पक्षमा नतिजा आउँछ भने बाँड्ने, आफ्नो पक्षमा नतिजा आउँछ भने चुनाव हुन दिने, पक्षमा नतिजा आउँदैन भने चुनाव हुन नदिने खालको प्रवृत्तिमा देखिन्छ। र मैले देखेको अहिले केही दिन यताका घटनाक्रमहरू देख्दा रास्वपाले चुनाव भाँड्न खोजेको जस्तो देखिन्छ।
जेन्जी आन्दोलनपछि वर्गशत्रु जस्तै बनेको एमाले र रास्वपाको भिडन्त उत्कर्षमा पुग्दा यो दाङमा मात्रै सीमित छैन। शनिबार नै जय मधेस जय घन्टीको नारा लगाउँदै एमालेको झण्डा र सप्तरी क्षेत्र 2 का उम्मेद्वारको फोटो जलाएको आरोपमा एकजना पक्राउ परे। त्यस्तै रास्वपाका समर्थकहरूले एमालेको झण्डा जलाउने, च्यात्नेदेखि प्रचार सामग्री फ्याँक्नेसम्मका गैर जिम्मेवार हरकत देखाएका भिडियो सामग्री सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन्। अझ सचेत पुस्ता भनिएको जेन्जी र युवाहरूमै पुराना पार्टीको झण्डा देख्न नहुने, उनीहरूका जुलुस देख्न नहुने प्रवृत्ति स्वच्छ प्रतिस्पर्धाका मानक पक्कै पनि होइनन्, जसले गर्दा पहिलेदेखि नै निर्वाचनमा सुरक्षाको चुनौती औँल्याउँदै आएका ओलीलाई बल पुगेको छ। रास्वपाका समर्थकहरूले देखाइरहेका यस्ता अराजक हरकतले ओलीले रास्वपामाथि लगाएको चुनाव भाँड्ने आरोपलाई थप पुष्टि गर्दैछ। आफ्ना एजेन्डा अघि सारेर ताजा जनादेश लिन जनताको घर दैलोमा पुग्नुभन्दा एकले अर्कालाई गाली गलौज गरेरै भोट माग्ने र भौतिक आक्रमणमा नै उत्रिने प्रवृत्तिले ठूला दलहरू नै चुनाव भाँड्नेतर्फ उद्धत रहेको देखाउँछ। फागुन 21 को चुनावका लागि ब्यालेट बक्समा हुनुपर्ने यी दुई पार्टीको मुठभेड सडक सडक र पार्टी कार्यालयमा नै हुँदा यसले निर्वाचन आयोगको आचार संहिताको उल्लङ्घन मात्रै गरेको छैन, लोकतान्त्रिक मूल्य र मान्यतामाथि नै ठूलो प्रहार गरेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
दुई सम्प्रदाय बीच भएको झडपका कारण अवस्था तनावग्रस्त बनेपछि जिल्ला प्रशासन कार्यालय रौतहटले गौर नगरपालिकाको तोकिएको क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। प्रमुख जिल्लाधिकारीको अध्यक्षतामा बसेको जिल्ला सुरक्षा समितिको निर्णय अनुसार आजदेखि अर्को आदेश नभएसम्म कर्फ्यू लागू गरिएको हो। जारी आदेश अनुसार कर्फ्यू अवधिभर तोकिएको क्षेत्रमा कसैले पनि आवाजावत गर्न, कुनै प्रकारको भेला, सभा, जुलुस तथा प्रदर्शन गर्न नपाइने उल्लेख छ। प्रशासनले सेना परिचालन समेत गरिरहेको छ। आदेश उल्लङ्घन गर्नेलाई कानून बमोजिम कारवाही गरिने चेतावनी समेत दिइरहेको छ। तर कर्फ्यू आदेश जारी रहँदा पनि आगलागीका घटना भने रोकिएको छैन। हिंसामा संलग्न रहेको आरोपमा प्रहरीले जनमत पार्टीका जिल्ला संयोजक शेख जमशेद सहित 20 जनालाई पक्राउ गरेको छ। कर्फ्यूका बावजुद पनि रौतहटको गौरका भित्री भागमा आगजनी हुने क्रम अहिले पनि जारी छ। जिल्ला प्रशासन कार्यालयबाट कर्फ्यू लगाएर नेपाली सेना समेत परिचालन गर्दा पनि आगजनीका घटना नरोकिएको देखिएको छ। कर्फ्यूपछि पनि गौर नगरपालिका 4 मचकुटिया टोलमा एउटा स्कुटरमा आगजनी भएको हो। हालसम्म प्रदर्शनकारीहरूबाट 6वटा मोटरसाइकल र 2वटा जीपमा आगजनी भएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले गौरमा भएको पछिल्लो तनावप्रति चिन्ता व्यक्त गर्दै सद्भाव कायम गर्न अपील गर्नुभएको छ। पत्रकारसँग कुरा गर्दै सहसंयोजक नेपालले हिन्दू र मुस्लिम दुवै समुदाय एक अर्काका परिपूरक रहेको टिप्पणी गर्दै संयमता अपनाउन दुवै समुदायलाई आग्रह गर्नुभएको हो। यसैबीच सोही विषयमा सिंहदरबार स्थित गृह मन्त्रालयमा बैठक बसिरहेको गृहमन्त्री ओमप्रकाश अर्यालको सचिवालयले जनाएको छ। बैठकमा विशेष गरी मधेस तराईमा देखिएको जातीय, धार्मिक र निर्वाचनसँग सम्बन्धित सुरक्षा चुनौतीका विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ।
अब बाँकी समाचार। नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा निर्वाचन बिथोल्न लागेको आरोप लगाएको छ। आज पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरी एमाले निर्वाचनमा जित हासिल गर्न नसक्ने भएपछि रास्वपा बिथोल्नतिर लागेको आरोप लगाएको हो। एमालेको निर्वाचन प्रचार समितिका संयोजक मिनबहादुर शाहीले निर्वाचन बिथोल्नका लागि रास्वपाले एमालेको झण्डा, प्रचार सामग्री जलाउने तथा घृणा फैलाउने गतिविधिमा संलग्न भएको आरोप लगाउनुभयो। उहाँले निर्वाचन नजिकिँदै जाँदा मुलुकमा भय र त्रासको वातावरण बढ्दै गएको बताउनुभयो। उहाँले शान्ति सुरक्षाको प्रत्याभूति दिन सरकार असफल भएको आरोप समेत लगाउनु भएको छ। शाहीका अनुसार देशभर एमालेको आस्थाको केन्द्र सूर्य चिन्ह अङ्कित झण्डा जलाउने, पार्टी नेतृत्व विरुद्ध घृणा फैलाउने र समुदायबीच द्वन्द्व सिर्जना गर्ने गतिविधि तीव्र बनेका छन्। उहाँले यस्ता कार्यलाई चुनावी द्वन्द्वतर्फ देशलाई धकेल्ने गम्भीर षड्यन्त्र भएको बताउनुभयो।
प्रतिनिधि सभा चुनावलाई नेकपा एमाले देश बनाउने र जलाउने बीचको जनमत सङ्ग्रहको रूपमा लिएको छ। कथित नयाँको नाममा भोट फर चेन्जको भाष्य बिक्री हुन छाडेपछि, म रिपिट फेरि दोहोऱ्याउन चाहन्छु, भोट फर चेन्जको भाष्य बिक्री हुन छाडेपछि अहिले देशैभर अभद्र व्यवहार, सर्वेक्षणका नाममा जनमतलाई प्रभावित पार्ने गरी फेक सर्वेक्षण परिणाम सार्वजनिक गर्ने कार्यप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। चुनावी परिणाम आफ्नो पक्षमा आउने सम्भावना नदेखेपछि निर्वाचनलाई प्रभावित पार्ने षड्यन्त्र स्वरूप देशका विभिन्न भागमा हिंसा भड्काउने कामको थालनी भएको छ।
एमाले स्वच्छ, निष्पक्ष र भयरहित मतदानको वातावरण बनाउन सरकारसँग माग गरेको छ। आचार संहिता उल्लङ्घनका घटना निर्वाचन आयोग उदासीन देखिएको पनि एमालेको आरोप रहेको छ। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले नेपालको आन्तरिक राजनीतिमा वैदेशिक हस्तक्षेप बढेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता खनालले यस्तो बताउनु भएको हो। उहाँले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता संसदबाट पारित भएपछि अमेरिकी टोलीले नेपालको उत्तरी क्षेत्रका उम्मेद्वारहरूसँग काठमाडौँको होटल म्यारिटमा भेटघाट गरेको उल्लेख गर्दै यो घटना रहस्यमय भएको बताउनुभयो। उहाँले राष्ट्रिय सार्वभौमिक सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्न जनतालाई जागृत हुनुपर्नेमा समेत जोड दिनुभयो।
निर्वाचन कस्तो अवस्थामा भइरहेछ? 90,000 बुलेटहरू 24 भदौमा सरकारका बुलेटहरू कब्जा भएका छन्, फिर्ता भएको छैन। 10,000 भन्दा बढी राइफलहरू कब्जा भएका छन्, सबै फिर्ता भएको छैन। 14,000 भन्दा बढी बन्दीहरू भागेका छन्, उनीहरू सबै फर्केका छैन। भनिन्छ 6,000 भन्दा बढी बाहिरै छन्, त्यसभित्र सङ्गीन अपराधीहरू पनि छन्।
नेता खनालले आगामी निर्वाचनलाई समाजवादी क्रान्तिको कार्यनीति अभियानको रूपमा उपयोग गर्नुपर्ने समेत बताउनु भएको छ। उहाँले 165 निर्वाचन क्षेत्रमा पार्टीका उम्मेद्वारलाई विजयी गराउन क्रान्तिकारी सरकार गठन गर्नुपर्नेमा जोड दिनुभयो। झापाबाट काठमाडौँ फर्कने क्रममा आफ्नो पक्षमा देखिएको समर्थन र प्रजातन्त्र दिवसको वक्तव्यपछि पूर्व राजा ज्ञानेन्द्र शाह उत्साहित देखिन्छन्। खासगरी आफ्नो सन्देशमै सर्वपक्षीय सहमतिको प्रस्ताव गरेका शाहले यथास्थितिमा हुने चुनावले निकास नदिने भन्दै दिएको अभिव्यक्तिलाई चुनाव भाड्ने कदमका रूपमा धेरैले व्याख्या गरेका छन्। के शाह र उनी समर्थक शक्तिले चुनाव भाड्न खोजिरहेका छन्? एक रिपोर्ट। मुलुकबाट राजसंस्थासँगै पूर्व राजा ज्ञानेन्द्र शाह राजगद्दीबाट हटेको 2 दशक भयो, तर राजसंस्था हटेदेखि नै राजा फर्काउन राप्रपा सक्रिय छ। हरेक निर्वाचनले निकास नदिने अभिव्यक्ति शाहको पनि पुरानै हो, तर यसपटक भने चेतावनीकै शैलीमा दिएको अभिव्यक्ति चर्चामा छ। यथास्थितिमा हुने चुनावले निकास नदिने उनको अभिव्यक्ति र पछिल्ला केही घटनाक्रमले राजनीतिक वृत्त तरङ्गित भएको छ। चुनावकै मुखमा अराजक केही गतिविधि भएपछि धेरैले निर्मल निवासतिर नजर लगाउन थालेका छन्। पछिल्ला 3 दिनमा ठाउँ ठाउँमा भएका झडप र तनावका घटनाले पनि उनले दिएको अभिव्यक्तिलाई साथ दिएको जस्तो देखिन्छ। शाहले चुनावभन्दा पहिले आम समीक्षा गर्नुपर्ने अभिव्यक्ति दिएका थिए।
मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो।
शाहको यो अभिव्यक्तिलाई नै दलहरूले केन्द्र बनाएर उनीमाथि प्रहार सुरु गरेका छन्। हुन त पूर्व राजा ज्ञानेन्द्र शाहले यस्ता अभिव्यक्ति हरेक वर्ष दिने गर्छन्, तर हातलागी शून्य छ। न उनलाई समर्थन गर्ने राजनीतिक शक्तिले संसदबाट यो शक्ति फर्काउन सक्छ, न त आन्दोलनबाट नै। यतिसम्म कि जेनजी आन्दोलनका समयमा देश अनिश्चयको भुमरीमा फस्दा समेत यही व्यवस्थाबाट समाधान खोजियो, न कि पूर्व राजाको आवश्यकता महसुस गरियो। शाहको कार्यकारी शक्ति क्षयीकरण भए यता मुलुकमा 4वटा आम चुनाव सम्पन्न भइसके, यो पाँचौं हो। उनका सम्बोधनले निर्णायक कुनै पनि रूप लिन सकेको छैन। उनको यो अभिव्यक्तिमा टिप्पणी गर्दै रास्वपा सभापति रवि लामिछानेले त जनताको मतले निकास नदिए के हुन्छ विकल्प भन्दै प्रतिस्पर्धामा आउन खुला चुनौती नै दिए।
अहिले चुनाव गर्नु हुँदैन, चुनाव सार्नुपर्छ भन्ने कुराहरू मैले कता कता सुनेको छु। चुनावले निकास दिँदैन भन्ने कुरा सुनेको छु। चुनावले निकास दिँदैन भने केले दिन्छ निकास? केले दिन्छ निकास? लोकतन्त्रको सबैभन्दा ठुलो ताकत भनेको जनताको ताकत हो। जनताले भोटबाट आफ्नो ताकत देखाउने यो उत्सव, यो निर्वाचनले निकास दिन्न भने केले दिन्छ निकास? आन्दोलनले? त्यसो भए म एउटा अफर कर्णालीबाट गर्न चाहन्छु। रोडबाट भए रोडबाट, भोटबाट भए भोटबाट आउनुहोस्। रोडबाट भए रोडबाट, भोटबाट भए भोटबाट। हामी चाहन्छौँ भोटबाट फेर्न, रगतको एउटा थोपा चुहाउन चाहँदैनौँ।
शाहको अभिव्यक्तिले दलहरू तर्सिनु स्वाभाविक पनि हो, किनकि उनीहरूले व्यवस्था परिवर्तन भए अनुसार डेलिभरी जनतामा दिन सकिरहेका छैनन्। यही बेला ती दलहरूको विकल्पमा आएको रास्वपाको आक्रोश स्वाभाविक हुन सक्छ। गत वर्षको चैतमा राज संस्था फर्काउने भन्दै निर्णायक आन्दोलन भयो। त्यसक्रममा उनको सक्रियताले ठूला राजनीतिक दलका नेताहरूलाई निकै झस्काएको थियो। यतिसम्म कि शाहको पासपोर्ट रोक्का गर्ने सम्मका छलफल पनि सिंहदरबारमै चलेका थिए। भलै राजावादीहरू नै छिन्न भिन्न भएपछि कुनै सफलता हात पर्न सकेन। शाहले यसपटक पनि त्यही प्रयासलाई निरन्तरता दिएको देखिन्छ। अर्कोतर्फ जेनजी आन्दोलनका समय आफू राजनीतिक दलहरूकै सहमतिमा मात्र फर्कने भन्दै इमान्दारिता देखाएको विषयलाई अहिले बार्गेनिङको अस्त्र बनाउन खोजेको हुन सक्ने चर्चा छ। तर उनकै कारण चुनाव भाँडिन सक्ने चर्चालाई दलहरू भने अस्वीकार गर्छन्।
तर अझै पनि केही मान्छेहरू निर्वाचन हुँदैन भन्न छोडेका छैनन्। मलाई त्यो बडो विचित्रको कुरा लाग्छ। हुन त पहिला संविधान सभा दोस्रो निर्वाचन हुँदा भोलि संविधान सभाको निर्वाचन हुँदैछ, एक थरी मान्छे हुँदैन निर्वाचन, भोलि पनि निर्वाचन हुँदैन भन्ने मान्छेहरू पनि थिए। अहिले पनि केही मान्छेहरू अझ हिजो नेपाली जनक्रान्तिद्वारा इतिहासमा फ्याँकिएका केही मान्छेहरूले चुनाव हुँदैन, हुन हुँदैन भन्ने कुरा गरेका छन्। म तपाईँ सबै कमरेडहरूलाई पार्टी हेडक्वार्टरको तर्फबाट, केन्द्रको तर्फबाट यस खालका प्रचारका पछि बिल्कुल नलाग्न र दृढतापूर्वक निर्वाचनको तयारीमा जुट्न फेरि एकचोटि अपिल गर्न चाहन्छु र प्रतिक्रियावादी र प्रतिगामीहरूका यस खालका चलखेल र हरकतहरूको केही अर्थ छैन भन्ने कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु।
शाहलाई गद्दीमा फर्काउनु पर्ने एजेन्डा सहित राप्रपा चुनावमै छ अनि उनै शाहले यो चुनावले निकास दिँदैन भनिरहेका छन्। यी दुई कथनी र करणीले राप्रपामाथि समेत नैतिक सङ्कट उत्पन्न भएको छ।
यता चुनावमा सहभागी नभएको शक्ति भने राप्रपाका गतिविधिमा प्रश्न उठाउँदै हिँडेको छ। हुन त गत वर्ष पोखराबाट काठमाडौँ फर्कीदेखि नै शाहले मौसमी रिहर्सलका रूपमा केही महिना काठमाडौँ बाहिर जाने र फर्किने बहानामा समर्थक जम्मा पारेर आफूलाई कमजोर नआँक्न सांकेतिक चेतावनी दिइरहन्छन्। पूर्व राजाको भनाई र पछिल्ला गतिविधिलाई मध्यनजर गर्दै प्रधानमन्त्री सुशीला कार्कीले ढुक्क भएर चुनावमा भाग लिन अपील गरेकी छन्।
यो निर्वाचन बहिष्कार गर्नेहरूको चाहिँ मलाई कस्तो लाग्यो भने मैले यसरी चाहिँ भन्न मिल्छ कि मिल्दैन, मैले अध्ययन गरे अनुसार यसो अहिलेसम्म हेरे अनुसार यो के रहेछ भनेदेखि प्रभावकारी छैनन् पार्टीको त्यति, एउटा दुई चार पाँचजनाको एउटा समूह छ, त्यो चुनाव लड्न पनि सक्दैन र जनतासँग भिजेको पनि छैन। अनि धेरै ठाउँमा चाहिँ सबैलाई त दोष लाउन मिल्दैन, कसै कसैले चाहिँ यसो एक्सटर्सनबाट पैसा सैसा पनि उठाउने, पार्टीको अस्तित्व पनि देखाउने, निर्वाचनमा निर्वाचन लड्दिनँ भनिदिएपछि पुगेको, केही गर्न परेन, कुनै फङ्सन पनि गरेन, एउटा पार्टी जीवित पनि रहिरहन्छ, पैसा उठी पनि रहन्छ र यो खालको प्रवृत्ति चाहिँ देखियो। कसैले चाहिँ मैले अनि त्यस्तो पैसा चाहिँ कसैले मैले यो व्यापार गरेको छु, यो उद्योग गरेको छु पार्टीबाट भनौँ, त्यसैलाई देखाइदियो, त्यो खालको देखिएको छ। तैपनि यसमा सतर्कता हुनुपर्छ।
पूर्व राजाको अभिव्यक्तिलाई लिएर राजावादीहरू निकै उत्साहित देखिएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि एक ठाउँमा उभिएका तत्कालीन राजनीतिक दलले उनको सन्देशलाई लिएर आपत्ति जनाएका छन्। तर राजतन्त्र पक्षधर नेताहरूले ज्ञानेन्द्रको अभिव्यक्तिलाई सबै दलहरूले स्वागत गर्नुपर्ने धारणा राखेका छन्। जहाँसम्म उनको सम्झौताको विषय छ, लोकतन्त्रमा उनी पनि एक प्रतिपक्ष शक्ति भएको तथ्यलाई नकार्न सकिँदैन। तर नयाँ र पपुलिस्ट शक्तिहरूलाई पनि एकपटक परीक्षण गर्ने मनसायमा आम नागरिक रहँदा तत्काल शाहको प्रस्तावले सार्थकता नपाउन सक्छ। गगन थापा नेपाली कंग्रेसको सभापति बनेपछि पार्टीभित्र मात्र होइन, राष्ट्रिय राजनीतिमै उनको चर्चा चलिएको छ। सुधारिएको कंग्रेसको नारासहित अघि बढिरहेका थापाका गतिविधिले संगठन पुनर्संरचना, युवा पुस्तासँग संवाद, मधेस केन्द्रित रणनीति र सुशासनको एजेन्डा मार्फत सकारात्मक सन्देश दिइरहेका छन्। एक रिपोर्ट।
गगन थापा विशेष महाधिवेशनबाट नेपाली कांग्रेसको सभापति भएपछि पार्टीभित्र मात्र होइन, राष्ट्रिय राजनीतिमा समेत नयाँ सन्देश प्रवाह भइरहेको छ। सुधारिएको कांग्रेस भन्दै निर्वाचनमा होमिएको कांग्रेस र गगन थापाका पछिल्ला गतिविधिले कांग्रेसमा उत्साह त थपेकै छ, सँगै उनी सर्लाही झरेपछि कांग्रेसको मधेसमा देखिएको जनलहरदेखि जेन्जीका मुद्दा आत्मसात गरेको दृष्टान्तले सकारात्मक सन्देश दिएको छ। गगनको नेतृत्वसँगै देखिएका 8 सकारात्मक संकेत यस्ता छन्। 1. कांग्रेस छोडेकालाई भित्र्याउँदै। विगतमा असन्तुष्ट भएर पार्टी छोडेका नेता कार्यकर्तालाई पुनः समेट्ने पहलले संगठनात्मक एकता मजबुत हुने संकेत दिएको छ। विगतमा नेपाली कांग्रेस छोडेर रास्वपा लगायतका अन्य दलमा गएका नेताहरू अहिले कांग्रेसमा भित्रिरहेका छन्। कांग्रेस छोडेर रास्वपा गएका डाक्टर प्रणय शमशेर राणादेखि मध्य प्रदेशको रास्वपा संस्थापक सभापति ममता शर्मा अहिले कांग्रेसमै फर्किएका छन्। उनीहरूले अहिलेको आवश्यकता गगनको नेतृत्व र सुधारिएको कांग्रेस भएको अभिव्यक्ति दिइरहेका छन्।
एक वर्ष डेढ वर्ष अगाडि रवि लामिछानेजीले राष्ट्रिय सभाबाट एक वर्षभित्रमा महाधिवेशन गर्छु भनेर एनाउन्स गर्नुभयो, लगतै जेल पर्नुभयो। तोसीमा कार्की जस्तो माननीयले पटक पटक रिफर्मेसन आवश्यक छ है, गर्नुपर्छ भनिराख्दा सबै साथीहरूले उहाँलाई ट्रोल गरे, गाली गरे, आलोचना गरे, जबकि उहाँको भनाइ त स्पष्ट थियो नि। पार्टीभित्र पनि त्यस्ता तत्त्वहरू, त्यस्ता गतिविधिहरू भइरहेको थियो जसलाई रिफर्म गरेर बेलैमा सचेत भएर अगाडि बढाउन भन्ने मर्म थियो नि त उहाँको। आज जब 4 वर्ष बितेको पार्टीले चाहिँ महाधिवेशन गर्न सकेको अवस्था छैन, तर जुगौँदेखिको इतिहास बोकेको पार्टीमा यस्तो च्यालेन्जिङ पिरियडमा रातको त्यो बेलासम्ममा चाहिँ गगन थापाजीले जुन टेक लिनुभयो त्यो हो रियल रिफर्मेसन, त्यो हो रियल लोकतन्त्रको चाहिँ मर्म, त्यो जनताले बुझ्नुपर्छ आजको मितिमा।
2. नयाँ पुस्तासँग प्रत्यक्ष संवाद। युवा तथा जेनजी पुस्ताका मुद्दालाई प्राथमिकतामा राख्दै प्रत्यक्ष संवाद र डिजिटल प्लेटफर्म मार्फत पहुँच विस्तार गर्ने रणनीतिमा गगन देखिएका छन्। भाद्र 23 र 24 को जेनजी आन्दोलनपछि अन्य दलका नेताहरू प्रश्नबाट भागिरहेका बेला गगन थापा प्रश्न सुन्ने र सामना गर्ने नेताका रूपमा प्रस्तुत भइरहेका छन्। त्यही अनुरूप थापाले मध्य प्रदेशको राजधानी जनकपुरबाट प्रतिज्ञापत्र सार्वजनिक गरेपछि काठमाडौँमा खुल्ला प्रश्नोत्तर कार्यक्रम नै आयोजना गरे। यो नेपाली राजनीतिमा नयाँ सुरुवात पनि हो।
3. बुद्धिजीवी र विज्ञहरूको रोजाइमा काङ्ग्रेस। सुशासन, पारदर्शिता र जवाबदेहितालाई घोषणापत्रमै स्पष्ट प्राथमिकता दिएकाले बुद्धिजीवी र विज्ञ वर्गको चासो काङ्ग्रेसतर्फ बढेको आकलन गरिएको छ। बदलिएको राजनीतिक परिवेशमा देशलाई विषम परिस्थितिबाट निकास दिने पार्टी नै अहिले बुद्धिजीवी र विज्ञहरूले काङ्ग्रेस रोज्नुपर्छ भन्दै अभिव्यक्ति दिइरहेका छन्। विश्लेषक मुमाराम खनालदेखि खगेन्द्र सङ्ग्रौलाहरूले समेत गगनको नेतृत्व र बदलिएको काङ्ग्रेसको पक्षमा वकालत गरिरहेका छन्।
कुनै पनि राजनीतिक पात्रहरूको पनि इतिहास छैन, राजनीतिक पार्टीको पनि इतिहास छैन। त्यस्ता नयाँ मान्छेहरूलाई ल्याएर राखेर हामीले चाहिँ यस्तो अराजकतालाई, यस्तो फ्रेगमेन्टेड भएको बेलामा त्यो लिडरसिप चाहिँ असफल हुन्छ, त्यो लिडरसिपले काम गर्न पनि सक्दैन, उसँग अनुभव पनि हुँदैन र नितान्त चाहिँ के हो भने नयाँ काङ्ग्रेस भएको हुनाले अहिले हामीलाई चाहिँ यो मुलुकको कुरा सोचौँ कि अहिले चाहिँ कसैको पार्टी कुनै व्यक्तिको कुरा मैले गरिरहेको छैन। यो मुलुकलाई चाहिँ बचाउनका लागि, यो मुलुकलाई चाहिँ एउटा स्थितिमा राख्नका लागि दीर्घ परम्परा भएको, अत्यन्तै लोकतान्त्रिक संरचना भएको र अत्यन्तै विश्वासिलो नेता भएको, यी तिनटै कुरा चाहिँ अहिले नेपाली कङ्ग्रेसमा मात्रै छ। त्यो नेपाली कङ्ग्रेसमा मात्रै भएको हुनाले यस पटक चाहिँ हामीले नेतृत्व चाहिँ कसको हातमा दिनु पर्यो भने त्यो खालको चाहिँ मान्छेले नेतृत्व गर्नु पर्यो।
4. आलोचनासँग जुझ्ने क्षमता। सार्वजनिक रूपमा उठेका प्रश्नहरूको सामना गर्दै खुला बहसमा उत्रिनु उनको नेतृत्व शैलीको विशेषता बनेको छ। थापाले आफूमाथि लाग्दै आएको बाख्रा पालनको अनुदान हिनामिना गरेको आरोपलाई खण्डन गर्न mutton.world website नै सञ्चालनमा ल्याएका छन्। आफूमाथिको आरोपबारे स्पष्ट पार्न वेबसाइटलाई व्यङ्ग्यात्मक बनाउँदै मटन फेस्टो समेत अघि सारेका छन्। 5. मधेसमा संगठनात्मक उछाल। मधेस केन्द्रित एजेन्डालाई सम्बोधन गर्ने प्रयासले त्यहाँ काङ्ग्रेसको प्रभाव विस्तार हुने संकेत दिएको छ। काठमाडौँ छोडेर सभापति थापा सर्लाही झरेपछि काङ्ग्रेसको रापताप मधेसमा बढेको छ। मधेसमा काङ्ग्रेसको विरासत फर्काउने रणनीतिसहित सर्लाही 4बाट उम्मेद्वार बनेका थापाले संगठन मजबुत बनाउन आफ्ना गतिविधिलाई निरन्तरता दिइरहेका छन्। रास्वपाले बालेन शाहलाई देखाएर संगठन विस्तार गर्ने रणनीति अपनाउँदा सभापति थापाले पार्टीको गतिविधिलाई मधेस केन्द्रित गर्दा काङ्ग्रेसप्रति मधेसका जनताको आकर्षण देखिएको छ, जसले काङ्ग्रेस मधेसमा बलियो बन्दै गएको संकेत दिएको छ। 6. बालेनमाथि गगनको आक्रमण। रास्वपा वरिष्ठ नेता बालेन शाह लगायत अन्य राजनीतिक व्यक्तिहरूप्रति नीतिगत आलोचना गर्दै थापाले आफ्नो धार स्पष्ट गरेका छन्। रास्वपाको धनगढीमा भएको पहिलो चुनावी सभामा बालेनले सडक निर्माणका बारेमा दिएको अभिव्यक्तिको खण्डन गर्दै गगनले रुखमा बाँधेर र जेल हालेर सडक नबन्ने, त्यसका लागि कानून संशोधन गर्नुपर्ने अभिव्यक्ति दिए। पछिल्लो समय सामाजिक सञ्जालबाट भइरहेका प्रहारका साथै चर्चा र आक्रोशले देश नबन्ने भन्दै उनी कटाक्ष गरिरहेका छन्। 7. सहकारी प्रकरणमा अडान। विगतमा संसदमा हुँदा गगनले उठाएको सहकारी प्रकरणमा अहिले पनि उनी अडिग देखिएका छन्। उनलाई अहिले रास्वपा समर्थकहरूले सामाजिक सञ्जालदेखि सार्वजनिक कार्यक्रममा समेत सोध्ने प्रश्न हो, प्रमाण खै? काङ्ग्रेसले बिहिबार आयोजना गरेको प्रतिज्ञा पत्रका बारेमा प्रश्नोत्तर कार्यक्रममा समेत उनले यो प्रश्नको सामना गर्नु पर्यो। जवाफमा गगनले अदालतको वेबसाइटमा गएर हेर्न आग्रह गरे। उनले रविसँग जोडिएको सहकारी प्रकरणमा आफ्नो धार स्पष्ट राख्दै कानूनी प्रक्रिया र पारदर्शिताको पक्षमा उभिएको सन्देश दिएका छन्। साथै सहकारी ठग र मिटर ब्याजीलाई ठेगान लगाउने अभिव्यक्ति दिँदै आएका छन्। 8. जेन्जीका मुद्दा र आत्मसात। जेन्जी आन्दोलनपछि आत्मसमीक्षा गर्ने नेता हुन् गगन थापा। त्यही अनुरूप अहिले काङ्ग्रेसको विशेष महाधिवेशनबाट पार्टीको नेतृत्व परिवर्तनसँगै विवादमा तानिएका नेतालाई उम्मेद्वार नबनाई युवाहरूको प्रतिनिधित्व बढाएकोमा समेत अहिले गगनको चर्चा छ। जेन्जीका माग र मुद्दालाई समेत काङ्ग्रेसले घोषणापत्रमा समावेश गरेको छ। थापाको नेतृत्वले काङ्ग्रेसलाई पुस्तान्तरण, सुशासन र संगठनात्मक पुनर्जीवनतर्फ लैजाने अवसर सिर्जना गरेको छ। अब यी एजेन्डाहरूलाई व्यवहारमा रूपान्तरण गर्न गगनका लागि मुख्य चुनौती हुने देखिन्छन्।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचनमा मत तान्न एउटा उम्मेद्वारले केसम्म गर्न सक्छन् त्यो यसपटकको निर्वाचनमा देखिएको छ। उम्मेद्वारहरू घर दैलोमा रहँदा उनीहरूमा मतदाता रिझाउने र मत तान्ने शैली पनि फरक फरक देखिएका छन्। एक रिपोर्ट।
प्रचार गर्ने ढोका खुलेसँगै उम्मेद्वारहरूलाई मत तान्ने चटारो परेको छ। गाउँ सहरका गल्ली घर दैलोमा उम्मेद्वारहरूको लर्को छ। घर आँगन, चिया चौतारी, खेतबारीदेखि भान्सासम्मै पुगेर उम्मेद्वारहरू हेर्न लायकका चटक देखाइरहेका छन्। उनी सूर्य थापा हुन्। 51 वर्षको जेन्जी दावी गर्छन्।
कहिले सासै फेर्न नसकिने गरी माला लगाउँछन्, कहिले खेतबारी त कहिले चुलो चौकोमै पुगेर चटक गर्छन्। जे भेट्यो त्यही गरिहाल्छन्। सबैतिर एमालेका उम्मेद्वार प्रश्नबाट लखेटिएका बेला उनी मात्र यस्ता उम्मेद्वार हुनुपर्छ जो यसरी सहजै मतदाताको चुलो चौकोमा रोटी पकाउन, साग काट्न, चामल केलाउन सक्रिय छन्।
रोटी चाहिँ कस्तो मिठो मिठो पकाउनुहुन्छ तपाईँले?
कहिले चुनाव जित्न सक्ने ल्याकत नभएको आरोप लाग्ने डाक्टर प्रकाश शरण महत नुवाकोट 1मा उम्मेद्वार छन्। कहिल्यै नुवाकोटका जनताले उनलाई जिताएका होइनन्, तर समानुपातिक सांसद बनेर मन्त्री बन्दा नुवाकोटका लागि गरेका काम देखाएर त्यसैको जस खोजिरहेका छन्। घर दैलोका क्रममा एक गाउँमा आलु खन्दै गरेको बारीमा पुग्छन्। किसानले आफ्ना समस्या आफै बोल्न नपाउँदै फ्याट्ट भनिदिन्छन्, आलु त राम्रै फलाउनु भयो तर भाउ नपाउला। त्यहाँ रहेका मतदाताले पनि होमा हैस्य मिलाउँदै भारतीय आलुका कारण बजार नपाएको दुखेसो गर्छन् र महतले फ्याट्ट भनिदिन्छन्, म अर्थमन्त्री हुँदा भ्याट बढाएको थिएँ, अर्को सरकार आएर हटाइदिए यिनीहरूले। यति राम्रो आलु अब के गर्ने? खेतबारीमै जनताका समस्या सुन्ने र आफूले गरेका कामको प्रचार गर्ने मौका महतले एकै पटक पाए।
नमस्ते है, नमस्ते दिदीबहिनीहरू। ल आलु त राम्रो, अब भाउ नै नपाउला भने त।
अब इन्डियाको आलु आएर जम्मै नेपाल पेल्ने,
मैले इन्डियाको आलु म अर्थमन्त्री हुँदा त्यो भन्सार बढाइदिएर
किसानले चाहिँ भुसुकेर मर्ने, अब रोक्नु पर्यो इन्डियाको।
ए भनेकै त्यही हो। मैले
14 भ्याट लगाइदिएर परपरा आज अहिले आएन, त्यही भएको भ्याट लगाइदियो।
त्यो बेला राम्रै भएको थियो, फेरि त्यो अर्को सरकार आएर हटाइदिनेले यति राम्रो आलु अब के गर्ने?
फाइदा नि भयो अन्त कति लगानी लगायो हुन्छ।
यसपटकको चुनावी माहौल घोषणापत्र र दीर्घकालीन एजेन्डा भन्दा पनि व्यक्तिगत प्रभाव र यस्तै रोचक अभियानमा केन्द्रित बनेको छ। जेनजी आन्दोलनको जगमा हुन लागेको निर्वाचन भएकाले पनि अहिले राजनीतिक अवस्था फरक छ। चुनावी सभाकै भरमा निर्वाचन जित्दै आएका उम्मेद्वारहरू पनि यो पटक घर दैलोमा छन्। झापामा एमाले अध्यक्ष ओली मतदाता केन्द्रित छन्। तीखो जवाफ फर्काउने ओली मतदाताका गुनासा सुन्दै नरम शैलीमा प्रस्तुत भइरहेका छन्। ओली मात्र होइन, अन्य पार्टीका शीर्ष नेताहरू पनि घर दैलोमा छन्। संघीय राजधानी काठमाडौँका उम्मेद्वारहरूलाई समेत अहिले भ्याइ नभ्याइ छ। घर दैलोदेखि मतदाता भेटघाटलाई तीव्रता दिइरहेका छन्। ठूलो संख्यामा मतदाता रहेका क्षेत्रमा सबैको दैलो चार्न मिल्छ कि मिल्दैन भन्ने चिन्ता पनि कतिपय उम्मेद्वारहरूमा देखिन्छ।
राजधानी सङ्घको राजधानी भएको हुनाले धेरै सुख सुविधाका लागि आफ्ना कुरा केही कुराहरू प्राप्त गर्नका लागि यहाँ माइग्रेसनको मान्छे बढ्दो छ। तर उहाँहरूसँग माइग्रेसनसँग पनि मेरो सामिप्यपन र चिन पहिचानको कुरा अन्य उम्मेदवारभन्दा विशेष रूपमा मेरै छ, किनभने म यो पार्टीको सङ्गठन प्रमुख भएर पनि जिल्ला प्रमुख भएर पनि 10-10 वर्षको चाहिँ क्रियाशीलता भएको हुनाले मेरो क्रियाशीलता यहीँ भएको भएर मेरो जनसम्पर्कमा त्यति कम छैन। त्यसकारण मैले उहाँहरूको अथाह माया स्नेह छ, तैपनि चुनावी प्रक्रियामा जाँदा तैपनि मैले उहाँहरूसँग आशीर्वाद लिन जानुपर्ने, उहाँहरूलाई मेरो उम्मेदवारिताको जानकारी दिनुपर्ने, अहिलेको समयको परिस्थितिबारे उहाँहरूसँग सामु राख्नुपर्ने कुरा भएको भएर मुद्दाहरू पनि भएको भएर मैले धेरै राख्दाखेरि मैले अथाह स्नेह र माया पाएको छु।
राजनैतिक दलहरूले प्रचार प्रसार, घर दैलो कार्यक्रमसँगै शक्ति प्रदर्शन र चुनावी आमसभा समेत गरिरहेका छन्। तर यस्ता गतिविधिमा एमाले, नेकपा लगायतका दलहरू भने यस निर्वाचनमा देखिने छैनन्, किनकि कमजोर जनमत र बलिया प्रतिस्पर्धी पाएका उनीहरू घर दैलोबाटै मतदातालाई आफ्नो पक्षमा पार्ने रणनीतिमा छन्। एमाले सभा नगर्ने र सबै उम्मेद्वारहरूलाई आआफ्ना निर्वाचन क्षेत्रमा र 6.5 लाख कार्यकर्तालाई पनि घर घरमै खटाइने नीति लिएको छ। यो सँगै यसपटक निर्वाचन प्रचारको शैली पनि फेरिएको छ। सामाजिक सञ्जाल प्रचारको प्रभावकारी माध्यम बनेको छ। यो विकल्प सहित जमघट, युवामुखी कार्यक्रम तथा व्यक्तिगत भेटघाटलाई चुनाव जित्ने अस्त्रका रूपमा प्रयोग गरिरहेका छन्।
अघिल्लो निर्वाचनमा गठबन्धन गरे पनि छुट्टा छुट्टै दलबाट चुनाव लडेका तत्कालीन माओवादी र नेकपा एकीकृत समाजवादी अहिले एउटै पार्टी नेकपा भएका छन्। त्यसबेला अन्य दलसँग गठबन्धन गर्दा समेत सोचे अनुसारको सिट ल्याउन नसकेको नेकपा गत निर्वाचनमा जितेका क्षेत्रमा अहिले कति सुरक्षित छन् त? एक रिपोर्ट।
प्रत्येक निर्वाचनमा निर्वाचन क्षेत्र फेर्दै हिँड्ने नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले यसपटक पनि आफू ढुक्क हुन रुकुम पूर्व रोजेका छन्। नेकपाको राम्रो पकड रहेको रुकुम पूर्वमा कसैको सहारा बिना नै प्रचण्डले जित्ने भए पनि अन्यत्र भने उनका उम्मेद्वारहरूलाई सकस हुने देखिन्छ। डेढ दर्जनभन्दा बढी कम्युनिस्ट दललाई एक बनाएर चुनावमा उभिएको नेकपाका उम्मेद्वारहरूलाई गत निर्वाचित क्षेत्रमा नै जित जोगाउन मुस्किल देखिएको छ। जादुई अङ्क निकाल्न माहिर प्रचण्डका सारथी बनिरहेका पार्टी संयोजक माधव कुमार नेपाललाई नै यसपटकको निर्वाचनमा जित हात पार्न कठिन हुने विश्लेषण भइरहेको छ। गएको निर्वाचनमा काङ्ग्रेस, तत्कालीन माओवादी र मधेसमा राम्रो मत रहेको जसपा लगायत 5 दलको गठबन्धन हुँदा 6610 मतान्तरले विजयी भएका माधव नेपाल सामु अहिले एक्लै चुनाव लड्नुपर्ने चुनौती छ। 26,922 मत ल्याएर चुनाव हारेका नेकपा एमालेका अजय कुमार गुप्तासँग प्रतिस्पर्धा त गर्नु छ नै, साथै त्यही काङ्ग्रेस र जसपासँग पनि भिड्नुपर्ने अवस्थामा उनी छन्। माधवको निर्वाचन क्षेत्र रौतहट 1मा गत निर्वाचनमा तत्कालीन नेकपा एकीकृत समाजवादीको 9,578 र माओवादीको 2,791 गरेर जम्मा 12,368 समानुपातिक मत रहेको थियो भने काङ्ग्रेस एक्लैको 19,119 र एमालेको 11,089 समानुपातिक मत थियो।
जे चाहना है गरीबी अंत होए, बेरोजगार के रोजगार मिले, घर जेकर न है घर मिले, जेकरा जमीन न है ओकरा जमीन मिले, यही ले बूढ़ पुरनिया के लिए सम्मान मिले और जे अपांग से लेके जे बेहाल अवस्था में है।
प्रचण्डलाई सांसद बनाएर प्रधानमन्त्री समेत बनाएको निर्वाचन क्षेत्र गोर्खा 2मा पनि नेकपालाई जित सुनिश्चित गर्न मुस्किल छ, किनभने नेकपाबाट लेखनाथ नेउपानेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका महासचिव कविन्द्र बुर्लाकोटी र एमालेका चक्रे मिलन उर्फ मिलन गुरुङ चुनावी मैदानमा हुँदा यहाँ कडा प्रतिस्पर्धा हुने देखिन्छ। 2079को निर्वाचनमा डाक्टर बाबुराम भट्टराईले सहयोग गर्दा 27,109 मत ल्याएका प्रचण्डले बुर्लाकोटीलाई 13,470को फराकिलो मतान्तरले हराएको भए पनि यसपटक समीकरण फेरिने देखिएको छ। डाक्टर भट्टराईलाई रास्वपाले राष्ट्रपतिको ढोका खुला गरेपछि प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेदवारी फिर्ता लिएरै अघोषित रूपमा उनले कविन्द्रलाई सहयोग गरेका छन्, जसले गर्दा गोर्खा 2मा साबिकको माओवादीको किल्ला भत्किने जोखिम बढेको छ। प्रचण्ड आफैले पनि निर्वाचन जितेको र छोरी रेणु दाहालले पनि दुई स्थानीय चुनावमा विजयी हासिल गरेको चितवन 3मा पनि यसपटक नेकपामाथि सङ्कट आइपर्ने देखिन्छ। रास्वपाकी प्रभावशाली नेत्री सोभिता गौतमले यसै निर्वाचन क्षेत्र रोज्दा रेणुलाई जित निकाल्न हम्मे हम्मे पर्ने सम्भावना छ।
राति राति बाढीको बेलामा झिझी झ्याम्टा लिएर राति मध्यरातमा घरबास सबै चिजहरू हामीले छोडेर सुरक्षित ठाउँमा जानु पर्दाखेरिको पीडा तपाईँ सबैले बुझ्नुभएकै छ। तपाईँहरूले त्यो अनुभव गरेको कुरा आज कसरी त्यहाँ नारायणी तटबन्धनको काम भएको छ, किसानका खेतहरूमा कसरी सिँचाइको सुविधा गरेर किसानका खेतहरू हराभरा भएको छ, यहाँका समुदायहरूले खानेपानी स्वच्छ खानेपानी कसरी पाइराख्नु भएको छ, यी सबै विषयवस्तुहरू कामले व्यवहारले बोलिराखेको छ। अहिले मैले धेरै भन्न चाहिनँ।
प्रचण्ड नै चुनाव लड्ने भनेको कालीकोटमा महेन्द्र बहादुर शाहीलाई विप्लव नेतृत्वका खड्ग बहादुर विश्वकर्मा प्रकाण्ड तगारो बनेपछि तनाव बढेको छ। एमालेका नगेन्द्र बहादुर शाही, काङ्ग्रेसका हर्षबहादुर बम र रास्वपाबाट प्रकाश न्यौपाने पनि हुँदा महेन्द्र बहादुरमाथि दबाव छ। गत चुनावको मत परिणामको समीक्षा गर्ने हो भने समानुपातिकतर्फ तत्कालीन माओवादीले 14,000, एमाले 12,500, काङ्ग्रेसको 10,500 हाराहारीमा मत आएको थियो। पुराना राजनीतिक दलहरूको प्रतिस्पर्धा त छँदैछ, त्यसमा नेकपा माओवादीकै नामबाट विश्वकर्मा चुनावमा उभिँदा त्यसको चपेटामा उनी छन्।
कालीकोटमा पनि मैले भनेको त महत्त्वपूर्ण जिल्ला छ। कालीकोट जस्ता जिल्ला, जाजरकोट जस्ता जिल्लाले देश र जनताको जीवनमा सङ्कट आउँदा त्यसले ऐतिहासिक भूमिका निर्वाह गर्नुपर्छ। हजुर, ऐतिहासिक भूमिका सामान्य होइन। अनि देशको डिफेन्स गर्नुपर्छ, जनताको राइटको डिफेन्स गर्नुपर्छ। त्यो अहिले यो आवश्यकता छ। हजुर, त्यसमा तल पनि मैले के भनेको भन्नुहुन्छ भने यो आवश्यकता निम्ति अहिले जिल्लामा नयाँ ढङ्गले सोचौँ भने देशका अगाडि जे समस्या छ त्यसको ट्याकल गर्नुपर्ने हामीलाई छ। त्यो आधारमा हामीले डिसिजन गरेर जनताले पठाइदियो भने जनताको हितमा पनि देशको हितमा पनि।
गएको निर्वाचनमा प्रचण्ड र माधव मिलेर जितेको क्षेत्र धादिङ 1 पनि यसपटक नेकपालाई सहज छैन। काङ्ग्रेसको समेत समर्थनमा 36,018 मत ल्याएर राजेन्द्र पाण्डे विजयी भए पनि अहिले काङ्ग्रेसकै युवा नेता कृष्ण रिजाल, एमालेका भूमिप्रसाद त्रिपाठी र रास्वपाका आशिका तामाङ उनका लागि चुनौती बनेका छन्। समानुपातिकको मत केलाउँदा एमाले 41,000, काङ्ग्रेसले 37,000, तत्कालीन माओवादी र एकीकृत समाजवादीको जोडेर 35,000 र रास्वपाको 15,000 मत छ। नुवाकोट 1बाट काङ्ग्रेसको साथमा हितबहादुर तामाङले जित निकाले पनि अहिले प्रकाश शरण महत नै उनका प्रतिस्पर्धी हुँदा उनी तनावमा छन्। त्यस्तै सिन्धुली 2मा लेखनाथ दाहाललाई आफ्नै पार्टीका नेताको असहयोगका कारण सकस हुने देखिन्छ। एकातिर रास्वपाबाट भतिजो आशिष गजुरेल उम्मेद्वार बन्दा अर्कोतिर हरिबोल गजुरेलले महेश्वर दाहाललाई बागी उठाएर लेखनाथमाथि सङ्कट पैदा गराएका छन्, जसले गर्दा गएको निर्वाचनमा आफूले जितेको सिन्धुली 2मा पनि प्रचण्डको लाल तारा झण्डा उक्लिने सम्भावना बढेको छ।
हामीले प्रत्येक वर्ष कुन वर्ष के काम गर्ने, कुन वर्ष के काम गर्ने, 5 वर्षको कार्ययोजना बनाएर अगाडि बढ्दै गर्दा बजेटको हिसाबले हामीले दुईटा बजेट ल्यायौँ। कार्यान्वयन गर्ने स्थिति त त्यो दुईटै बजेट बन्यो, एउटा बजेट मात्र कार्यान्वयन गर्ने परिस्थिति बन्यो। यस कारणले गर्दा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार तिनटै सरकारमा जनप्रतिनिधिको हिसाबले हाम्रो तत्कालीन माओवादी केन्द्र र अहिले नेपाली कङ्ग्रेस पार्टी होइन, तत्कालीन माओवादी केन्द्र को हिसाबले हामी वडा अध्यक्ष यहीँ हुनुहुन्छ, पालिकाको उपप्रमुख सहित हामीले दुई तिहाई बहुमत।
काङ्ग्रेससहितको 5 दलको सहारामा चुनावमा 30,400 मतले जितेका माधव सापकोटालाई सिन्धुपाल्चोक 1मा त्यही जित जोगाउन हम्मे हम्मे छ। गएको चुनावमा गठबन्धन विरुद्ध एक्लै लडेर 3,342 मतान्तरले पराजित भएका सरेश नेपाल नै अहिले एमालेबाट उम्मेद्वार छन्। त्यसमा अब सापकोटाकै लागि भोट माग्दै हिँडेका काङ्ग्रेसी जन्नै र रास्वपा पनि उनी विरुद्ध मैदानमा उत्रने भएपछि माधवको प्रतिस्पर्धी बढ्दा भोट काटिने अनुमान गर्न सकिन्छ। लुम्बिनी प्रदेशको मुख्यमन्त्री समेत रहेका गुलप्रसाद केसीले पनि दाङ 1बाट बागी उम्मेद्वार दिएपछि मेटमणि चौधरी सङ्कटमा छन्। गएको निर्वाचनमा यसै क्षेत्रबाट 26,573 मत ल्याएर विजयी भएका मेटमणिलाई आफ्नै विरासत जोगाउनु पर्ने दबाव छ। तर गठबन्धन पनि नभएको, त्यसमाथि नेकपाकै बागी उम्मेद्वार र एमाले काङ्ग्रेसको समेत राम्रो मत रहेको दाङ 1मा नयाँहरूको उभारसँगै मेटमणिलाई सकस हुने देखिन्छ। दाङ 2मा पनि काङ्ग्रेस र तत्कालीन माओवादी सहितको गठबन्धनका उम्मेद्वार रेखा शर्माले 26,877 मत प्राप्त गर्दा पोखरेलले 26,681 मत ल्याएर 196 मतको झिनो हार बेहोरेका थिए। यसपटक रेखाले मैदान छोड्दा नेकपाले निर्मल आचार्यलाई उम्मेद्वार बनाएको छ, जुन नेकपाका लागि निकै सकस हुने देखिन्छ। मोरङ 4मा पनि अमनलाल मोदीले काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरेलाई पन्छाउनु पर्ने अवस्था छ। डोटीबाट सांसद बनेका प्रेमाले कैलाली 5 झरेपछि त्रिलोचन भट्टलाई नेकपाले टिकट दिए पनि जम्मा जम्मी 9,000को हाराहारीमा समानुपातिक मत रहेको त्यहाँबाट जित्न गाह्रो छ। शेरबहादुर कुँवरले जितेको अछाम 1मा पनि भीमरावलाई सकस पर्न सक्छ। आफैले निर्माण गरेको मजबुत सङ्गठन एमालेसँगै काङ्ग्रेससँग पनि भिड्नुपर्ने चुनौती राहुल सामु छ। प्रतिस्पर्धी दल काङ्ग्रेस र एमालेको भन्दा झन्डै आधा नै समानुपातिक मत रहेको अछाम 1को जित जोगाउन पनि मुस्किल हुने देखिन्छ। साथै सुदन किराँती, किसान श्रेष्ठ, जनार्दन शर्मा जस्ता नेताले पार्टी त्याग गरेपछि ती क्षेत्रमा पनि जित निकाल्न गाह्रो हुने देखिन्छ। अङ्कगणित र धरातलीय यथार्थलाई केलाउँदा विगतमा काङ्ग्रेसको बैशाखी टेकेर सत्ता र शक्तिमा पुगेका कम्युनिस्ट घटकहरूलाई यसपटकको एक्लो यात्रा फलामको चिउरा चपाउनु सरह हुने निश्चित छ।
अब बाँकी समाचार। फागुन 21 को चुनावी प्रतिस्पर्धाको चर्चामा रहेको भक्तपुर क्षेत्र नम्बर 2 मा पनि अहिले चुनावी राब बढ्दै गएको छ। स्थानीय उम्मेद्वार तथा एमाले सचिव महेश बस्नेतलाई चुनौती दिन भक्तपुर 2 पुगेका रासोपाका राजीव खत्रीबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको यो क्षेत्रमा कसले बाजी मार्ला? एक रिपोर्ट।
आगामी निर्वाचनको मुख्य एपिसेन्टरका रूपमा हेरिएका झापा क्षेत्र नम्बर 5 र सर्लाही 4 पछि यदि कुनै निर्वाचन क्षेत्र चर्चामा छ भने त्यो हो भक्तपुर क्षेत्र नम्बर 2। यहाँको चुनावी भिडन्तलाई विशेष चासोका साथ हेरिएको छ। कुल 32 जनाको उम्मेदवारी परेको यो क्षेत्रमा अहिले एमाले सचिव महेश बस्नेत तथा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार राजीव खत्रीबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। जहाँ यही क्षेत्रबाट गाविस अध्यक्ष हुँदै सांसद र मन्त्री समेत भइसकेका बस्नेत र पत्रकारिताबाट एकाएक राजनीतिमा होमिएका खत्रीबीचको यो प्रतिस्पर्धालाई केवल चुनावी प्रतिस्पर्धा मात्र नभई प्रतिष्ठाको लडाईँका रूपमा पनि व्याख्या गरिएको छ। विगतमा एकअर्कालाई सधैँ सत्तो सराब गर्ने दुवै पात्र चुनावी मैदानमा आम्ने सामने हुँदा भक्तपुर 2 को मत परिणामले कसको पल्ला भारी होला भन्ने सर्वाधिक चासो छ। यस्तै पत्रकारिताको पर्दाबाटै चर्चामा आएका खत्रीलाई रास्वपाले उनकै कट्टर विरोधी मानिएका बस्नेतसँग भिड्न भक्तपुर 2 पठाउँदा उनीमाथि पर्यटक उम्मेद्वारको ट्याग समेत लागेको छ, जसले गर्दा स्थानीय उम्मेद्वार बस्नेतको आधार इलाका मानिएको यो क्षेत्रमा साइनो नै नभएका खत्रीले कस्तो नतिजा ल्याउलान् भन्ने प्रश्न पनि उब्जिएको छ।
जसले म यहाँको चाहिँ स्थानीय हो भनेर सगर्व भनिरहेको छ, उनीहरूले एक दिन यो जनतालाई चुनाव जितेर गएपछि फर्केर भेट्न आएका छैनन्। संसदमा एकचोटि भन्दा भाषण गरेका छैनन् योभन्दा अगाडिका सांसदले भनेदेखि यहाँको जनताको दुःखको विषयमा कसैले बोलेका छैनन्। त्यसकारणले मैले भन्ने कुरा के हो भने म यो ठाउँमा 2 महिना अगाडि मात्रै पत्रकारिता गरेर यो ठाउँमा आएको मान्छे हो। मेरो राजनीतिको नाभि यो ठाउँसँग जोडिएको छ। म जहाँ उभिन्छु त्यो धरातल मेरो पनि हो। यहाँका जनताहरू, यहाँका मतदाताहरू त्यो मतदानको दिनको
यस्तै जेनजी आन्दोलनपछि एमालेको रक्षा कवच झैँ प्रस्तुत भएका महेश बस्नेत अहिले चुनावी मैदानमा कसिएर लागिरहेका छन्। 2079को निर्वाचनमा यही क्षेत्रबाट जम्मा 957 मतले पराजित भएका बस्नेत 2074को आफ्नो शानदार जित फर्काउने कसरत गरिरहेका छन्। यता एमाले अध्यक्ष केपी शर्मा ओलीको सारथीका रूपमा उभिएका उनलाई पन्छाउन रासोपाले राजीव खत्रीलाई मैदानमा उतार्दा उनीमाथि दबाव बढिरहेको विश्लेषण भइरहे पनि उनी सहजै निर्वाचन जित्नेमा विश्वस्त देखिन्छन्। विगतमा आफूले यो क्षेत्रमा गरेका विकास निर्माण तथा पूर्वाधारका काम र जेनजी आन्दोलनमा आफूले देखाएको साहसलाई मतमा रूपान्तरण गर्ने दाउमा रहेका बस्नेतले रासोपाको देशव्यापी उभारलाई हावाको बेगको संज्ञा दिइरहेका छन्। त्यसमाथि 2079को निर्वाचनमा यही क्षेत्रबाट रासोपाको पक्षमा 4000 बढी मत पाएका साजन विक विपरीत ध्रुवमा लाग्दा आफूलाई फाइदा हुने देखेका बस्नेत नतिजा आफ्नो पक्षमा आउनेमा ढुक्क देखिन्छन्।
यो हाम्रो घर दैलो कार्यक्रम चाहिँ भोट माग्ने भन्दा पनि विजय उत्सव जस्तो भइरहेको छ होइन। टोल टोलबाट जनसमुदाय निस्किनु भएको छ, उहाँहरूले चाहिँ हामीलाई एकदम स्वागत गर्नुभएको छ र मेरो घरमा आइदिनु पर्यो, मेरो टोलमा आइदिनु पर्यो, हामीलाई समय पुगेन भनिरहनु भएको छ र सोसियल मिडिया र गुगलमा चर्चामा त आउनु भएको होला, तर भूगोलमा त्यो खालको समर्थन उहाँको देखिँदैन र त्यो पार्टी यहाँ प्रतिस्पर्धामा पनि छ जस्तो लाग्दैन।
तर अहिले रासोपाका राजीव खत्री र एमालेका महेश बस्नेतले दावी गरे झैँ यो क्षेत्रबाट जित निकाल्न त्यति सहज भने देखिँदैन। 2079को विजेता दल काङ्ग्रेसका कवीर राणा मैदानमै छन् भने नेकपाका रामप्रसाद सापकोटा दीपशिखा र नेमकिपाका रमेश वैद्य पनि आफ्नो पक्षमा माहौल बनाइरहेका छन्। विशेष गरी भक्तपुर 2 को निर्णायक मत रहेको मध्यपुर थिमी क्षेत्रका मतदाताहरू यसपटक मत परिवर्तन गर्ने मनस्थितिमा देखिन्छन्, जहाँ रासोपाप्रति केही प्रतिशत मतदाताहरू सकारात्मक देखिएका छन् भने केही प्रतिशत आफ्नो जातीय तथा मौलिक पहिचानको प्रतिनिधित्वका लागि नेमकिपाको पक्षमा खुलिरहेका छन्, जसले गर्दा कुनै पनि उम्मेद्वारलाई एकलौटी मत खस्ने सम्भावना कमै देखिन्छ। उता सूर्यविनायक क्षेत्रतिर एमाले उम्मेद्वार महेश बस्नेतको पक्षमा राम्रो माहौल देखिन्छ। यस क्षेत्रमा 2072 सालको भूकम्पपछि पुनर्निर्माण प्रक्रियामा बस्नेतले देखाएको सक्रियता र सांसद हुँदा पूर्वाधार विकासमा पुर्याएको योगदानले उनलाई सहज बनाएको देखिन्छ। यस्तै 2079को निर्वाचनमा 91,000 बढी मतदाता रहेको यो क्षेत्रमा 6,000 बढी नयाँ मतदाता थपिएसँगै आगामी निर्वाचनमा 98,000 बढी मतदाता पुगेका छन्, जसले एमाले उम्मेद्वार बस्नेतको पक्षमा अहिलेसम्मको चुनावी माहौल बढ्दै गएको देखिन्छ। तर सूर्यविनायकको गढ जोगाउने बस्नेतको रणनीति र मध्यपुर थिमीको निर्णायक मत तान्ने खत्रीको दौडधुपले नतिजालाई पेचिलो बनाएको छ। मौन मतदाताको मनस्थिति र स्विङ भोटको आँधीले फागुन 21 गते कसको राजनीतिक भविष्यमा ब्रेक लगाउँछ र कसको उदय गराउँछ त्यो प्रतीक्षाको विषय बनेको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। रौतहटमा 3 दिनदेखि जारी साम्प्रदायिक झडप नरोकिएपछि अनिश्चितकालीन कर्फ्यू। सेना परिचालन गर्दा समेत अवस्था नियन्त्रणमा नआएपछि गृहमा बैठक, जसपा नेतासहित 20 जना पक्राउ।
निर्वाचनको मुखमा प्रमुख दलहरूबीच नै ठाउँ ठाउँमा टकराव। दाङपछि सुनसरीमा काङ्ग्रेस र रास्वपा कार्यकर्ताबीच झडप। संवेदनशीलता अनुसार खटिन सुरक्षा निकायलाई प्रधानमन्त्रीको निर्देशन।
मतदाता रिझाउन उम्मेद्वारहरूलाई हम्मे, कतै प्रश्नको घेरामा पर्दा कोही चटक देखाएर रमाउँदै चुनाव भाँड्ने सपना नदेख्न पूर्व राजालाई दलहरूको चेतावनी।
विश्वव्यापी 10% कर लगाउने कार्यकारी आदेशमा अमेरिकी राष्ट्रपति ट्रम्पको हस्ताक्षर। विश्व व्यापारमा नयाँ अनिश्चितता थपिने चिन्ता, कर खारेज गर्ने न्यायाधीशप्रति आक्रोश।
र 12 वर्षपछि आहारारा गोल्ड कप फुटबलको उपाधि सहारा क्लबलाई जावलाखेल 2-0ले पराजित। विश्व क्रिकेटमा पाकिस्तान र न्युजिल्यान्ड बीच सुपर 8को पहिलो भिडन्त। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।